बर्दिया सबै बर्दिया। राम्रोसित गर्नु ल अलिकति है।
बाढी प्रभावित क्षेत्रमा आइपुग्नु भएको छ। यहाँ पुल बगाएको छ, घर बगाएका छन् र जनधनको क्षति भएको छ। त्यो क्षतिको निरीक्षण गर्दै आगामी दिनहरूमा क्षति हुन नदिनको लागि विपद व्यवस्थापन गर्नको लागि रिसर्च र भोलिका दिनमा।
मैले चाहिँ भेट्न सकिनँ।
स्वागत छ। म रोसी गाउँपालिकाको अध्यक्ष दिनेश लामा। यो चाहिँ नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सिमाना पर्छ। यो चाहिँ
मलाई थाहा छ, म आएको यो डिजास्टर टाइममा म आएको।
हजुर, अब राम्रो गरेको छ, राम्रो भएको छ।
स्वागत छ।
अब यो फेरि राम्रो गर्नु पर्यो हजुरको यो कार्यकालमा, हजुरको कार्यकालमा सबै राम्रो गर्नु पर्यो।
डिजास्टर अहिले कता कता हुनसक्छ अनि यो रोड कसरी सुचारू गर्ने?
हो, उहाँहरू लाग्नु भएको छ। अब तिनवटा निकाय, सरकार अनि ठेकदार अनि उहाँहरू सबैले विभाग, त्यसले मिलेर काम गर्नु पर्यो, राम्रो चाल्नु पर्यो, जनतालाई सुख दिनु पर्यो। हाम्रो सबैको आशा यही हो।
पोहोर साल असोजमा गएको यो क्षति भएको थियो, बाढी आएको थियो र ठुलो जनधनको क्षति भएको थियो। त्यही क्षेत्रमा यति बेला सुदन गुरुङ यसरी निरीक्षण गरिरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो लेभल भनेको त्यो माथिको लेभल हो। खास तल ल्याउनु। अब अहिले हामी यो तलबाट फाउन्डेसन यो गाड्यौँ, तलबाट सकेर यो हामी यहाँसम्म आइसकेको यता पनि। अब हामीले अहिले यतातिरसम्म आउँछौँ। यो त्यो लेभलमा पुऱ्याउने होइन, नभए के गरेर
अब हाम्रो दुई स्टेप मात्रै बाँकी छ। जस्तो यो यसो छ नि, यो क्रमको दुई स्टेप मात्रै बाँकी छ।
विगतका दिनमा जस्तै विपद ननिम्ताओस् भनेर निरीक्षण गरेर त्यसको निराकरण गर्नको लागि यहाँ उहाँहरूको टिमसहित यहाँ आइपुग्नु भएको छ दर्शकवृन्द।
अहिले यहाँ पोहोरको जस्तो भयो भने अस्थायी कहाँबाट झर्ने हजुर? अस्थायी कहाँबाट लाने? होइन, ठिक छ, तपाईँले हजुरले भनेको मैले बुझेँ। अब पोहोरको जस्तै भयो अनि यो यहाँबाट यो अस्थायी छिट्टै झर्छ कि?
होइन, पोहोरको जस्तो भयो भने हामी माथि आउने बेलासम्म माथि आइपुगिसक्यो, माथि त्यही टपमा।
हजुर, हो, विकल्प पनि सोचिदिनुहोस् भनेको हामीले, अरू कि केही होइन, विकल्प पनि सोचिदिनुहोस्, त्यस्तो नहोस्।
त्यहाँबाटै हामी
लेभल भनेको यो रोडको लेभल हो, मैले बुझिसकेँ।
सुदन गुरुङले रोसी खोलाले
यो लेभल भनेको यहाँको लेभल हो। होइन, त्योभन्दा अलिक माथि आउँछ। मैले अहिलेको जुन चाहिँ अस्थायी बनाउँदैछु नि,
अब बर्खायाम सुरु हुन लागिसकेको कारणले
हो, उहाँहरू मन्त्रीज्यूले सोधेको र
पुल बगाउने, जनधनको क्षति हुने नहोस् भनेर रोसी खोला निरीक्षण गर्नको लागि यति बेला काभ्रे आइपुग्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
यही नै वाल आउँछ। त्यसपछि अनि माथि
जनताहरूले दुःख नपाउन् र विपद आइसके पछाडि त्यसलाई कसरी न्यूनीकरण निराकरण गर्न सकिन्छ।
त्यहाँ छ।
डेब्रिजहरूमा होइन, तपाईँको त्यो पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू।
त्यो हो। यसको हामीले अहिले डिजाइन गर्दाखेरि आरयुवालमा ड्रेनेज माथिबाट आएको।
यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको
यो निकाल्ने।
त्यो निकाल्यो भने फेरि अर्को त भित्र रहन्छ नि, त्यहाँ त्यसलाई कभर गर्नु त के छ, त्यो गर्नु पनि माथि कभर झऱ्यो भने फेरि तपाईँको फेरि यो अर्को डिजास्टर हुन्छ।
त्यसको पर्मानेन्टमा तर यो वर्षलाई हामीले तुरुन्तै गर्नु, यो वर्षलाई गर्न सकिँदैन। रेनी सिजन
हामीले यसलाई, मैले यसलाई रेनी सिजनलाई होइन, डिजास्टर कहाँ हुन्छ?
जति माथि उठ्छ त्यो भयो, त्यो ग्रेड कहाँबाट
त्यो पानीले हानेर छ नि, त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिज
त्यसलाई कभर गर्ने।
त्यो
मान्यज्यूसँग मेरो एउटा के छ भने मान्यज्यू, यो त हाम्रो हाइवे भयो होइन। अहिले यहाँनिर ठ्याक्कै यहाँनिर पक्की पुल हाम्रो बगाएको 81मा। महाभारत
कहाँ भयो?
अहिले हामी त्यहाँ हिल पाइप राखेर चलाइरहेको छौँ। अलिक पानी आयो भने त्यहाँ उताको दुईवटा पालिकाको।
पूर्ण रूपमा अहिले हामी तत्काललाई उहाँहरूलाई बेली ब्रिज मागेका छौँ। बेली ब्रिज पनि लगभग लगभग आइसकेका छ। यहाँ प्राविधिक कारणले अवरुद्धै हुन्छ, त्यसको लागि हजुरले यो हाइवेको त छँदैछ, तलसम्म हामी गइरहेको छौँ। यताको
विपदमा विपदमा पनि परेको छ।
हो, 120 मिटर
हामीले त हजुर अगाडि
त्यो महाभारत 100 मिटर जतिको पुल थियो, 135 होइन, त्यो बगायो होइन, हामीले इन्डियन सरकारको अनुमति गऱ्यौँ, त्यहाँबाट आउँदैछ।
बेली ब्रिज
त्योभन्दा अगाडि हामीले सपोर्ट बनाइसक्नु पर्छ। त्यो सपोर्ट बनाउनलाई हामीले कन्सल्टिङ गर्दाखेरि त्यसको त्यो दुईवटा बेली राख्नुपर्ने थियो, 4 वर्ष लाग्छ नि त। हामीले सेफ्टी रिस्क एनालाइसिस गरिराखौँ, हामी गर्छौँ।
यो बर्खा अगाडि त्यो भयो भने
बर्खा अगाडि चाहिँ
होइन, उहाँले हामीले करिब करिब एउटा विज्ञ लाउनु भएको उहाँले
टेन्डर
पक्की पुलको हुन्छ।
135। अब अहिले बेलीमा बेली राख्नुलाई हामीलाई बजेट अलिकति छैन, तर हामी एउटा त्यो टेक्निकल चाहिँ के गर्ने भने जस्तो ब्याङ्क टु ब्याङ्कमा बेली राख्नु हामी त्यही गर्छौँ। ब्याङ्क टु ब्याङ्क गर्दाखेरि
अगाडि पनि नछुट्दा तपाईँहरूले मेसिन लानुभयो, त्यो मेसिन लाँदाखेरि त्यो खतरा हुन्छ। यहाँ झन् बाटो बनाउने होइन, यहाँ चाहिँ ताल बनाएको जस्तो हुन्छ। त्यो हुनाले तलतिरले यो लाँदै ठिक छ, तपाईँहरूको अहिले बाटो माथि बनिसकेपछि ठिक छ, माथि लानुहोस्, हाम्रो के छैन।
यो तरिकाले अलिकतिको कुरा होइन क्या। अब यहाँ अब काम गर्नेको सेफ्टी कसले हेर्छ? काम त गर्ने, यो काम गर्नेको सेफ्टी अब त्यहाँ हेलमेटले भित्र ढुङ्गा बचाउँछ तपाईँको त्यो पानीको चिराहरू हेर्नु, त्यो ढुङ्गाहरू लुज हुन थाल्छ, त्यो त्यहाँ टुङ्ग अड्केर मात्र बस्छ।
अहिले त आउँदैन मन्त्रीज्यू, अहिले त ढुङ्गा आउँदैन, तर खड्यो भने आउँछ त्यो।
ट्रिम गरे एक वर्ष ट्रिम गऱ्यो, यदि कटिङ गर्ने झर्ने खालको
अब तपाईँले ट्रिम गर्नु पऱ्यो होइन। अब कसैको म तपाईँलाई सिनारीहरू भन्छु है, म डिजास्टरमा धेरै काम गर्छु। यो ट्रिम गर्ने बित्तिकै तपाईँको फेरि सोइल लुज हुन्छ भित्रपट्टि है। तपाईँले कति ट्रिम गर्नु?
अब ट्रिम गर्ने बेलामा
स्लोप मेन्टेन गर्नुलाई तपाईँले स्लोप त उता माथिदेखि मेन्टेन गर्नु पऱ्यो।
नेट राखेर उतापट्टि केही गरी आइहाल्यो भने त्यसले त्यो होल्ड गर्ने होस् मान्छे।
त नो कुराले हुन्छ। यसपालि पनि हामी डिजास्टर हुँदाखेरि के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी लगभग 2 वर्ष अगाडि यहाँ रेस्क्यु गर्न आएको ठाउँ हो क्या हाम्रो त्यतिखेर।
ओहो,
त्यो पनि धेरै गाह्रो भएको थियो, यहाँको धेरैजनालाई गाह्रो भएको थियो। अस्तिको पालि नि के भइदियो भन्दाखेरि यो बाटोमा अवरुद्ध, यो बाटो अवरुद्ध भएर त्यसपछि यहाँबाट तपाईँको पुरै लाइन जाम, उता जाम, एम्बुलेन्स पनि बिचमा बाटोमा रोकेको।
आफैले भोग्नु भएको थियो है त्यो तपाईँले?
त्यतिखेर चाहिँ मैले अस्ति भर्खरै गृह मन्त्रालयमा कमान्ड पनि लिएको थिएँ होइन। त्यो कमान्ड लिएर अनि त्यसपछि एउटा यस्तो खालको हामीले आइडिया निकाल्यौँ कि त्यहीको गाउँपालिकालाई चाहिँ यहाँको मान्छेहरूलाई रेस्क्यु गर्ने भनेर हामीले एउटा आइडिया निकालेको थियौँ क्या त्यतिखेर।
हजुर,
किनभने सबसे नजिक हामी त्यहाँबाट पुग्नुभन्दा अगाडि त यहाँ रेस्क्यु भइसक्नु पऱ्यो नि त।
ओहो।
अनि त्यसको लागि भनेर चाहिँ हामीले नजिकको गाउँपालिका वडा अध्यक्षहरूलाई हामीले आफै पर्सनली फोन गरेर मान्छेहरू चाहिँ कुनै ठाउँमा लगेर राख्दै गर्नु, वडा कार्यालयमा हुन्छ कि केमा हुन्छ होइन, राख्दै गर्नु, त्यसपछि हामी यहाँ रेस्क्यु गर्छौँ भनेर हामीले यसो निर्देशन दिएको थियौँ।
हिजो राति पनि सुत्नु भएन, हिजो राति पनि त्यो नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपी लिएर त्यो के के इक्विपमेन्टहरू छ त्यो हेरिराख्नु भएको थियो।
त्यो यसकै लागि
आज रोसी खोला पुग्नु भएको छ, यो बाढीले गर्दा धेरै तनावमा हुनुहुन्छ क्या पहिला यही क्षेत्रमा काम गरेको हुनाले पनि तपाईँलाई?
होइन। अब यस्तो हुन्छ कि अब विपदको समयमा जहिले पनि सरकार छैन जस्तो महसुस हुन्थ्यो कि। यसपालि त अब नागरिकको सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। हामी सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने त अनुभव त हुनु पऱ्यो नि त उहाँहरूलाई। त्यसको लागि भनेको त अब विपद आएर गर्ने होइन, विपदभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ क्या हामीले।
ओहो,
त्यही भएर चाहिँ हामीले अहिलेदेखि नै अब 3 महिना बाँकी छ, तर 3 महिना बाँकी छ, अब बिस्तारै गरौँला भन्ने समय त होइन नि त यो त।
यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमा चाहिँ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज, सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
हुन्छ, किनभने भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको, डिजी आउनु भएको छ।
मन्त्रीज्यू, अब मन्त्री अब विपद न्यूनीकरण गर्नको लागि त परिकल्पना गरेर त्यसमा काम गर्नको लागि तपाईँ अगाडि नै आइपुग्नु भएको छ। यदि विपद आइहाल्यो भने त्यसमा चाहिँ अब गृह मन्त्रालयले कसरी काम गर्ने योजना बनाइरहनु भएको छ?
यस्तो छ तपाईँको, हाम्रो चाहिँ दुईवटा हेली हामीले स्ट्यान्डबाईमा राखिसक्यौँ अहिलेदेखि नै होइन। त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँको कोचमा छैन रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्तै रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमै हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपद रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या।
ओहो
त्यही भएर हामीले चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने, त्यसपछि उताबाट यो ठाउँमा विपद भएछ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गरेर यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि त्यो खालको।
कतिपय अवस्थामा अहिले डढेलो लाग्ने पनि समय आइसकेको छ, लागि पनि सकेको छ। डढेलोलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ र डढेलो लागिसके पछाडि चाहिँ जनताहरूलाई कसरी रेस्क्यु गर्ने?
यस्तो छ तपाईँको डढेलोको समस्या चाहिँ के छ भने कतिजना त नागरिकहरूले आफै डढेलो लगाइदिन्छ कि समस्या त्यो हो कि, त्यो चाहिँ गर्नु भएन क्या, नागरिकले नै बुझ्नु पऱ्यो कि। अनि कुनै घाँस।
सर नमस्कार।
हजुर नमस्ते, के छ?
सर ठिक छ हजुर। अनि गृहमन्त्रीले के भन्नुभयो त सर? त्यो बाटो देखाउनु हजुर के छ बाटो?
बाटो बनाउने भन्ने कुरा छ, बर्खामा चलाउने भन्ने कुरा छ।
हजुर हो त्यही हो।
ए छोड्न नि कति
छिटो तल जा।
अनुगमन गरिरहनु भएको छ। यो निकै ठुलो पहिरो गएको थियो।
यहाँबाट त नजिक नजाउँ त।
हेलो, अलि पछाडि आउनु त।
हामी पनि छौँ क्या।
दीर्घकालीन समाधान खोजिरहनु भएको छ। दीर्घकालीन समाधानका लागि उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। त्यो दृश्यमा देख्न सक्छौँ। मनसुन सुरु हुँदैछ। अब मनसुन सुरु हुनुभन्दा पूर्व तयारी स्वरूप उहाँ अगाडि बढिरहनु भएको छ। हाम्रो दृश्यमा हामी देखिरहेका छौँ। उहाँले यहाँ सडक विभाग विभिन्न